नमस्कार, आज भदौ 1 गते 2083 साल सोमबारको दिन आज नाग पञ्चमी हो।
पानी चढाउनु
नाग पञ्चमीको दिन चाहिँ आएर अमूल्य र अमूल्यको बाबाले यहाँ नागलाई पूजा गर्दै हुनुहुन्छ।
ल,
म गर्छु।
हजुरले पनि गर्नुहोस्।
सर चामल पनि
म त त्यो हो,
आज नाग पञ्चमीको दिन घरको
तिमी पनि यहाँ चढाउनु फेरि।
तपाईँ दुईटा छ म गरेर
ढोकामा पूजा गरिन्छ, नाग टाँसिन्छ र साथै यहाँ नागलाई पूजा पनि गरिन्छ। यो नागलाई पूजा गर्दाखेरि
यस्तै
नागको बिहे भइरह
चाहिँ
नागको बिहे नै हो एक प्रकारको। चामलहरू पनि चढाउनु भयो।
चामल
अक्षता पनि चढाउनु,
यो के हो यो?
के हो यो?
त्यो ऊ के गहुँको पिठो र पानी।
ल नारायण।
नारायण भगवान नारायण नाग
नागपञ्चमी भन्ने थाहा छ? सर्प हो,
सर्पको बिहे।
पूजा गर्ने आज।
आज पूजा गर्छ सर्पलाई।
नमस्कार हजुर, नमस्कार।
नमस्ते।
आराम छ। नागपञ्चमीमा चाहिँ विशेष गरी सर्पको पूजा गरिन्छ। परम्परादेखि यो चलिरहेको एउटा पर्व हो।
चलिरहेको
श्रावण शुक्ल पञ्चमीको दिन हरेक वर्ष घरमा नागको तस्बिर टाँसेर नागप्रति सम्मान व्यक्त गरिन्छ। सर्पलाई मार्नु हुँदैन भन्ने एउटा खालको हाम्रो प्रकृति पूजाको हिसाबले पनि
कसरी भन्छ मारिरहन्छ कहिले त
हुँदैन, मार्नु हुँदैन, त्यही हिसाबको सम्मान पनि हुन्छ। नाग पूजा गर्नाले सर्पले टोक्दैन, घरमा दुःख दिँदैन भन्ने एउटा खालको सर्प आउँदैन भन्ने मान्यता छ।
सर्प आउँदैन।
अब हामी नाग ल्याएछौँ, ल यो हजुर लिनुहोस्, म त्यो नाग लिएर गएर त्यहाँ टाँस्नु।
उ त्यहाँ पनि छ अर्को ठाउँमा पनि पूजा गर्नु।
हाम्रो अलिक पर पनि यो चाहिँ नाग हो। नाग चाहिँ पानीसँग पनि छैन र हाम्रो घरमा पानी आउने ठाउँ पनि यहीँ हो कि यसरी पानी आउँछ। नाग
ए धेरै धेरै नारायण नाग।
होइन।
नमस्ते।
अब हामी नागको तस्बिर छ,
पिक्चर तस्बिर छ।
नागको तस्बिर
हिजो बाबाले आजै बाबाले ल्याउनु भयो।
अहिले मैले बिहान गरेर ल्याएको, जम्मा 10 रुपियाँमा आउने छ नागको तस्बिर। पहिला चाहिँ गुरु अथवा पण्डितले आएर टाँस्नुहुन्थ्यो। टाँस्नु
त्यो त सेम टु सेम छ त फर्स्टको भन्दा फर्स्टसँगै मिलिरहेछ। सेकेन्ड चाहिँ सरस्वती आन्टीले लेख्यो होइन।
यसरी रहेछ उसले मलाई अलिक सिकाउनु मान्छे लगाउनु पऱ्यो।
अब त्यहाँ चाहिँ 10 रुपियाँ हो कि कति रुपियाँ काट्नु पर्छ।
त्यहाँ पैसा गोबर राखेर अनि पैसा पनि राख्नु न माथि।
पैसा झर्दा हुन्छ।
बाबालाई चाहिँ हाल्नै आउँदैन रहेछ क्या।
त्यहाँ होइन, पैसा त्यहीँ गर्न पनि अब ठिक छ, नो प्रब्लम।
ल ठिक छ। अब नागमा पैसा छ, यो छिटो झर्न सक्छ। यो वर्षको नाग, यो वर्षको नाग, यो वर्षको नाग, सम्पूर्ण नाग नागिनीहरूलाई शुभकामना छ। नाग पञ्चमीको शुभकामना। हाम्रो घरमा चाहिँ नाग,
नाग देवतालाई शुभकामना।
हाम्रो घरमा चाहिँ डस्ने नागहरू छैन। जो हाँसिरहेको छ त्यसले बेलामा डस्छ, त्यो नागिनी हो।
अनि नागले डसेको नि।
नागले डस्दैन है सानो?
दस
मेरो घरमा ती तीनजना नाग छ।
अनि तपाईँ यी नागिनी नागिनी तपाईँले त्यो अनुपमा
यस,
कथा के छ?
मैले नागिनी सिरियल खासै हेर्दिनँ। नागिनीमा चाहिँ के छ भने नाग नागिनीको सम्मान गर्नुपर्छ, जस्तो अहिले हामीले पूजा गऱ्यौँ नि, गर्नुपर्छ, मार्नु हुँदैन। अनि विशेष नाग नागिनीको मणि चोर्नु हुँदैन भन्ने चाहिँ छ।
मणि भनेको
मणि पनि एउटा रत्न हो, तर यस्तो यो हाम्रो घरको ढोका अगाडि यसलाई टाँसिसकेपछि हामीले हरदम यसलाई चाहिँ सम्मान भयो।
रत्न सम्मान गर्नु।
किन अझ राख्नुपर्छ, ढोका माथि हो होइन, हामीले साइडमा राख्यौँ, त्यहाँ अब सायद उचाइ नपुगेर होला, घरमा त अझ ढोका माथि भन्छ होइन, हामीले साइडमा टाँस्यौँ।
त्यो त हो,
अब हाम्रो यस्तै छ, हाम्रो वरिपरि हरियाली पनि छ। हाम्रो यहाँ चाहिँ सर्पहरू आइरहेको हुन्छ, तर जानेर चाहिँ मैले अहिलेसम्म कुनै पनि सर्पहरू मारेको छैन।
मैले मारेको छु त, मैले मारेको छु।
हजुर हुँदैन, हुँदैन पनि हुँदैन, मार्नु पनि हुँदैन। र यति भन्दा यो गाईको गोबर लामो समयपछि गोबर छ यो।
तर पानी छैन, समस्या विडम्बना त्यो छ।
नमस्ते, मेरो नाम अमूल्य तिवारी, कक्षा 4 पढ्छु। भदौ आज 2083 साल भदौ 1 गते। अनि आज चाहिँ नागपञ्चमीको दिन हामीले दुईवटा टाँसिसकेका थियौँ। आज फेरि नयाँ टाँसी हो। अनि म र प्रज्योति पूजा गर्न गइरहेछौँ। मेरो बाबाले गोल कसरी गर्नुहुन्छ म यस्तो 2मा पढ्छु। मेरो स्कुलको नाम हिमरश्मि हाई स्कुल हो। मेरो उमेर 9 वर्ष हो। म अनि म मेरो नाम गरिमा गजुरेल हो। मेरो बाबाको नाम गोकुल प्रसाद गजुरेल। मेरो मम्मीको नाम पार्वती गजुरेल। अनि मेरो मनपर्ने खानेकुरा दाल भात तरकारी हो। अनि मलाई सबभन्दा मनपर्ने फलफुल स्याउ, केरा, सुन्तला, केरा अनि
एकदम राम्रो छ फलफुल नि।
अनि मलाई मनपर्ने फुल लालीगुराँस अनि सयपत्री फुल हो। अनि मलाई एकदम रमाइलो लाग्ने खेल लुकामारी हो। धन्यवाद।
ओम वरुणाय नमः, विष्णाय नमः, कृष्णाय नमः, गोविन्दाय नमः, वासुदेवाय नमः, नारायण जय गौरी शङ्कर जय गौरी पार्वती। ओम जय श्री सत्य सावित्री नमः। शिवजीको फुल यो म गएको थिएँ शिवजीको थानमा। नारायण जय भगवान।
भाइ नमस्कार।
बहिनी पछि रामे, तिमीले भात खाइ वरि ओर्लिसक्यो हो?
ए हजुर हजुर।
भात कहाँ खाइ?
भाइ छोरी।
My name is Garima Gajurel. I am 8 years old and my school name is Himrashmi High School and my house is big.